यतातिर टुसाको झाङ फेरि यस्तो छ। 2.5 घन्टा लगाएर आइयो। अब चाहिँ टुसा भाँच्न सुरु गरिन्छ है साथी हो। Hello everyone, welcome back to my YouTube channel. आज पनि तपाईँहरूमाझ धेरै दिन पछाडि एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने like, comment, share and subscribe गर्न नछुटाउनु होला। र आजको मेरो भिडियो खासै यस्तो विशेष त केही पनि छैन, तर आजको भिडियोमा चाहिँ हामी जङ्गलतिर गएर टुसाहरू टिप्ने भनेर जाँदैछौँ। टुसा टिपेको भिडियोहरू तपाईँहरूलाई मजाले देखाउनेछु। टुसा कति टिपिन्छ, टुसा टिप्दा कतिको दुःख हुन्छ। छिटो आऊ न, यो र हिँड्नु नसके जस्तो र यो उकालो हुँदो रहेछ यतिको नि। अहिले चाहिँ हामी यता माथितिर जाँदैछौँ, घरभन्दा माथितिर। बाटो चाहिँ एकदम उकालो हिँड्नुपर्छ है साथी हो। के गर्दै हो? बाटो चाहिँ यस्तो उकालो हिँड्नुपर्छ है साथी हो, उकालो उकालो छड्के छड्के। अहिले चाहिँ हामी धानखर्कभन्दा अलि तल, घरभन्दा अलि माथि आएर बसेछौँ। अझै नि हामी टुसा खोज्न जाने भनेको धानखर्कभन्दा अलिक माथि हो जाने। कस्तो लागिरहेछ है बुढी,
रमाइलो लागिराखेको छ।
हो र? दुःख त भएको छैन। जङ्गल चाहिँ यस्तो छ है साथी, पुरै गुराँसको हो, गुराँसको जङ्गल हो जङ्गल। चैत वैशाखमा चाहिँ दामी गुराँस फुल्छ यतातिर। हामी चाहिँ अझै नै जाँदैछौँ है साथी हो माथितिर, अझै धानखर्क पुगेको छैन। हामी घरबाट निस्किएको चाहिँ 40 मिनट जति भयो होला। के हो मोबाइल चलाउँदा जस्तो, छिटो आऊ। मोबाइल हेर्नु लाग्यो त कहाँ हिँडिन्छ त नि, अहिले लोटिन्छ र झन्। दुःख चाहिँ भएको छैन है, दुःख भए भन गरे गाडी पठाइदिन्थ्यो। ल हेर्नुहोस् है साथी हो, फाइनली हामी चाहिँ धानखर्क आइपुग्यो। धानखर्क आए पछाडि बिरुवाहरू डगमगाइरहेको छ। यतातिरको यो बाँझो जग्गाहरू चाहिँ पहिलाको एकदम एक्लै उक्लै जङ्गलहरू यस्तो वन पल्टेको छ। नेपालमा चाहिँ युवा साथीहरूले कृषि क्रान्ति चाहिँ गर्नै पर्छ जस्तो लाग्छ है मलाई चाहिँ। ल हेर्नुहोस् साथी हो, धानखर्कको बाँझो जग्गा चाहिँ यस्तो छ। आजको दिनसम्म पनि योलाई चाहिँ पन्छाउने हो भने चाहिँ पन्छाउन सकिने स्थितिमा छ। यसलाई पन्छाएर राम्रो गर्ने भने राम्रो हुन्छ, तर अलिकति 2-4 वर्ष यसलाई अझै नै राम्रो पन्छाएन भने चाहिँ यसमा सानसानो रुखहरू पलाएर ठुलो हुर्कियो बढ्यो भने चाहिँ पक्कै पनि एक दिन यो सरकारी जग्गा हुन्छ भन्ने, यो सरकारी भन्दा नि यो वन पल्टिन्छ। वन भए पछाडि त सरकारी त भइहाल्यो नि। त्यही भएर सबैले समयमा नै आफ्नो आफ्नो जग्गालाई एकदम स्याहार सुसार गर्नुहोला। है साथी हो, हामी चाहिँ टुसाको वनमा 2.5 घन्टा लगाएर आइयो। अब चाहिँ टुसा भाँच्न सुरु गरिन्छ है साथी हो। कतिको छ बुढी? वाह, टुसा खोज्ने भन्ने मात्रै पो पुरै काँडै काँडाको झाङ छ कस्तो। यस्तो काँडाले कस्तो रहेछ मान्छेलाई, मान्छेको छालालाई पाकिरहेको छ।
यस्तोमा छिचोल्दै छिर्दै गर्दाखेरि त कति कोतारिन्छ कति कोतारिन्छ। टुसा खोज्न सजिलो छैन नि हो हजुर, जङ्गल नि भने जस्तो छैन, कता कता मात्र देखिन्छ। अनि यस्तो छ, झाङ छ हेर्नुहोस्, झाङ छ, खाल्टाखुल्टी छ। झाङभन्दा नि झाङले त खासै फरक पर्दैन थियो, तर यो बुर्स्याइँ लुको जस्तो काँडा, यो उल्टे काँडाले चाहिँ बिताउने रहेछ है हात खुट्टा, अनुहारको छालाहरू, गालाहरू।
कतिको टिप्नु भएको छ? यता पनि छ, यतातिर पनि छ।
ल हेर्नुहोस् है साथी, यो जङ्गल चाहिँ टुसाको जङ्गल चाहिँ एकदम घना जङ्गल छ। यता चाहिँ मेरो बुढीले टुसा हाल्न लागेछन् झोलामा। हाम्रो खोरसम्ममा चाहिँ यति भाँचियो। अब माथितिर जाने हो, यहाँ हालेर अब कति हुन्छ माथितिर, एक झोला हुन्छ बुढी हो। यता हेर न, हेर्नुहोस् है साथी, टुसा चाहिँ यस्तो छ। अझै हाल्दैछन् बुढीले, हटाउनु है कि होइन, अलि यस्तै झोला ठक ठक गर न। ल ल त गर। ल साथी, यो झोला त हटाइन, टुसा चाहिँ यत्रो छ। अब यो चाहिँ अहिले यो बोरामा चाहिँ अहिले पछि हाल्ने हो यसलाई चाहिँ। ल यहाँ बोरा हाल, तेर्सो तेर्सो गरेर हाल जरामा, उयो त्यो झोला हाले जस्तै हाल। अहिलेसम्म टुसा यहाँ एक झोला टिप्यो, यहाँ चाहिँ यति छ बोरामा, बोराको जरामा छ, चाकमा छ, यति छ, यति छ है बोरामा, झोलामा चाहिँ भरिएको छ। टुसा त आज निकै पोला रहेछ नि,
हेर हेर भाँचेको।
यति हो यहाँ त रहेछ, यति भाँच्यो एउटा बुट्टामा, हाम्रो बुट्टामा यति भाँच्यो एउटा,
ए कति धेरै है।
के धेरै हो नि यहाँ। कतिको छ बुढी टुसा? ओहो त झाङबाट नि त्यति आएछ नि खै हो त्यो द्याउ भर्खर बाँच्ने टुसा, मोटो मोटै रहेछ। टुसाको वन चाहिँ यस्तो छ है साथीहरू। के गर्यौ र, लोट्यौ र? ए बुवा के कुरो उयो यस्तो पल्टिएको, तिमीलाई त्यो झाङभित्र डर लाग्न। यतातिर टुसाको झाङ फेरि यस्तो छ, यो फेरि तिते टुसा हो करे, यताको यो फेरि भुँडेको। हान्ला छु यहाँ कतिको पोला छ र। झाङ।
वन र नि कति डर लाग्ने रुख नि, यस्तो यस्तो छ। हामीभित्र जाँदा त झन् भालुहरू सुतेको होला लाग्ने कि मनमा नै। यस्तो घना जङ्गलको बिचमा आइएछ साथी हो, के गर्नु गाह्रो छ। यतातिर रहेछ टुसा। तिमीले खै कति भाँच्यौ? तिमीले त निकै भाँचेछौ त। जोनु झाङमा नि म जाने झाङतिर धरी तेरि त्यही मात्र। यही तिम्रो झाङमा आएर हो देखेको नि राति। यो यस्तो छ है, डर लाग्ने छ है साथी हो झाङ चाहिँ। खोततो खोततो खराउँदैहरू खराइदिँदैहरू झर्नुपर्छ, छिर्नुपर्छ है साथी हो। गाह्रो छ, गाह्रो छ नि साथी हो, टुसा भाँच्नु गाह्रो छ। डर लाग्ने यहीको झाङमा यस्तो। ल हेर्नुहोस् है साथी हो, आज चाहिँ म टक्क लाएर जङ्गलतिर टुसा भाँच्न आएको छु। त्यो गजा गजाको टुसा छ, कोही कोहीलाई खानु मन लागेको छ भने चाहिँ मलाई सम्पर्क गर्नु होला है। जङ्गलहरू यस्तो यस्तो छन् साथी हो, गाह्रो छ छिर्न चाहिँ। के गर्दैछौ तिमीले? के गर्नु, टुसाको भारी खासै धेरै पाएको त होइन, अलिअलि पाएको, त्यही नै भारी बनाउनु नजानिँदो रहेछ कि, लिएर आउने रहेछ। गाह्रो छ जिन्दगी। अझै कहाँ भरिएछ र हेरौँ। यसरी हामी टुसा अलिकति टुसा भाँचेर घरतिर फर्किँदैछौँ है साथी हो। यसरी अझै नि टुसा छ यतातिर है साथी हो। हामी चाहिँ फर्किँदैछौँ, टुसा अलिकति टुसा भाँचेर फर्किँदैछौँ है साथी हो। तपाईँहरूलाई आजको हाम्रो भिडियो मन पर्छ कि मन पर्दैन, मन परे पनि मन नपरे पनि यसो प्रतिक्रिया दिनुहोला साथीहरू, ताकि तपाईँहरूको प्रतिक्रियाले चाहिँ हाम्रो अर्को भिडियो चाहिँ अझ राम्रो हुनेछ। त्यही भएर प्रतिक्रिया कमेन्टको चाहिँ हामीलाई एकदमै खाँचो पर्छ है साथी। ओहो, झन्डै लोटेको म त। कस्तो छ भारी? बलियो छन् के, सिटी टुसा बोकेछन्। यो यतातिर पानी परेको छ है, खुइजेरीतिर, बाजुङतिर, क्याङतिर नै आउँदैछ। हामीलाई पानीले कुट्ला जस्तो छ है साथी हो। गाह्रो छ, प्लास्टिक लिएको छैन। यति भन्दै आजको यो भिडियोबाट म पनि बिदा हुन चाहन्छु। Thank you for watching, see you next video.